अमेरिकनहरूले चाहेर नेपालको संसद विघटन हुने अनि उनीहरूका मान्छे उनीहरूको पार्टीलाई सत्तामा ल्याउनको लागि निर्वाचन गर्नुपर्ने अमेरिकनहरूलाई चाहियो नेपालीको आवश्यकता भन्दा। अब तपाईँले यो भदौ 23-24 को घटना तपाईँले देखिहाल्नुभयो, कसरी देश चाहिँ चलाए। हामीले त राणा शासनको विरुद्धमा 7 सालका आन्दोलन पनि चाहिँ पढ्यौँ, देख्यौँ। 35-36को आन्दोलनमा चाहिँ हामीले भाग लियौँ, 46को आन्दोलनमा नेपालमा चाहिँ पञ्चायती व्यवस्था फाल्यौँ, 62-63मा गणतन्त्रै आयो, संविधान बनायो 72मा। यी सबै घटना सबै क्रियाकलापमा कहिले पनि नेपालका भौतिक संरचना डढाल्ने पोल्ने त्यो चाहिँ देखिएन। तर यो चाहिँ भदौ 23-24को घटनामा त के भयो भनेर भन्दाखेरि तपाईँको अब विदेशीलाई चाहियो भने संसद विघटन गर्ने, खास गरेर अमेरिकनहरूले, अमेरिकाले अरू कमजोर देशहरूमा सिधै आक्रमण गरे, सैनिक आक्रमण। नेपालमा तपाईँ चाहिँ संसदीय माध्यमबाट नेपाल कब्जा गर्यो भन्ने मात्र। त्यसका पछाडि के थियो भने 23-24को जुन केन्द्रीय आन्दोलन भयो, त्यो आन्दोलन देशका शासकहरूको कुशासन तपाईँ हामीले अनुभव गरेकै हो, महँगी भ्रष्टाचार त्यो सधैँ थियो। त्यो जेनजीहरूले त्यसका विरुद्धमा गरेका थिए। सुशासन हुनुपर्छ, सामाजिक सञ्जालमा जुन प्रतिबन्ध थियो त्यो फुकुवा हुनुपर्छ, त्यो स्वाभाविकै थियो। तपाईँ हामीले त्यसलाई स्वागत गरेका थियौँ। त्यसका बहानामा, त्यसका न्युमा म जेठ 13-3 गतेसम्म म काठमाडौँमा थियो संसदभित्र। त्यही संसदभित्रकै पार्टी खास गरेर घन्टी राप्रपा यिनीहरूले लगातार चाहिँ संसद अवरुद्ध गर्ने भन्न त्यो सबै चाहिँ उनीहरूले वातावरण बनाइराखेका थिए। उनीहरू नै पछिल्लो पटक चाहिँ संसद पोल्ने सम्ममा, राष्ट्रपति भवन पोल्ने सम्ममा, सिंहदरबार डढाल्ने सम्म चाहिँ त्यो कार्यक्रममा चाहिँ म चाहिँ सामेल भएँ। पछिल्लो फागुन चाहिँ 21 गतिको चुनावमा तपाईँ चाहिँ अमेरिकनहरूले उनीहरूलाई नै जिताए, त्यसमा केही शङ्कै छैन। र अब अहिले संसद मात्रै कब्जा होइन, न्यायपालिका पनि कब्जा भयो। न्यायपालिका कब्जा गरेपछि के गर्ने त्यसको तपाईँले त देखिरहनु भएको छ। त्यसो हुनाले असाध्यै ठुलो सङ्कट छ। र यो चाहिँ यसरी सिधै हमला गरेर एनजिओबाट चाहिँ सरकार बन्ने, नेपालमा काम गर्ने विदेशी एनजिओबाट सरकार बन्ने र यो गतिविधिपछि तुरुन्तै असोज 3 गते हाम्रै पार्टीले तपाईँ चाहिँ नेपालको के बागलुङको जिल्ला बुर्तिवाङमा ढोरपाटनमा यो सबै तपाईँ चाहिँ परिस्थितिको अमेरिकनहरूले अरू अरू देशमा सैनिक आक्रमण गरे, भेनेजुएलामा, इरानमा, अरू विभिन्न देशहरू हामीले देखिरहेको छ। नेपालमा चाहिँ अब शान्तिपूर्ण किसिमले नेपालका तपाईँ चाहिँ धेरै तत्त्वहरूले साथ दिए। नेपालका भ्रष्ट तत्त्वहरूले तपाईँ चाहिँ अब ती विदेशीहरूलाई यस खालको चाहिँ राष्ट्र डढाल्ने अभियानमा चाहिँ साथ दिएर मुलुक राष्ट्रिय जनमोर्चाले अब करिब करिब देशव्यापी रूपमा हामीले यो अन्तर्क्रिया कार्यक्रम